नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 विषय गणित पाठ 6 मा रहेको ऐकिक नियम, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त युनिटरी मेथडसँग सम्बन्धित विषयवस्तुको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, ऐकिक नियम योभन्दा अघिल्ला कक्षामा पनि तपाईहरूले पढिसक्नु भएको छ। एकचोटि सम्झिनुहुन्छ कस्तो नियमलाई हामी ऐकिक नियम भन्ने गर्दछौँ? ठिक छ, राम्रो प्रयास गर्नुभयो। ल हेर्नुहोस् त, यो ऐकिक नियमलाई परिभाषित गर्नुभन्दा अगाडि यो उदाहरण एकछिन हेरौँ त। 10वटा सिसा कलमको मूल्य रु 150 पर्छ भने 8वटा सिसा कलमको मूल्य कति पर्छ होला? यो हिसाब कसरी गर्नुहुन्छ? एकैछिन कपीमा ट्राई गर्नुहोस् त। ल अब यहाँ हेर्नुहोस् त, 10वटा सिसा कलमको मूल्य 150 पर्छ भनेपछि एउटा सिसा कलमको मूल्य कति पर्छ होला? 150 भन्दा बढी पर्छ होला कि कम पर्छ होला? हो, ठिक भन्नुभयो, कम पर्छ। त्यसो भए कम गर्न के गर्नुपर्छ ऐकिक नियममा? हो, ठिक गर्नुभयो, भाग गर्नुपर्छ। त्यसो भए एउटा सिसा कलमको मूल्य कति पर्छ त? 150लाई यो 10ले हामी के गर्छौँ त? भाग गर्छौँ। भने 150लाई 10ले भाग गरेपछि कति हुन्छ त? 15। त्यसो भए एउटा सिसा कलमको मूल्य कति पर्छ त? 15 पर्छ। अब हामीलाई कतिवटा सिसा कलमको मूल्य चाहिएको छ? 8वटा सिसा कलमको मूल्य चाहिएको छ। अब भन्नुहोस् त, एकवटा सिसा कलमको मूल्य रु 15 पर्छ भने 8वटा सिसा कलमको मूल्य के पर्छ होला? बढी पर्छ होला कि कम पर्छ होला? ठिक भन्नुभयो, बढी पर्छ। अनि बढी गर्न चाहिँ के गर्नुपर्छ नि? हो, गुणा गर्नुपर्छ। त्यसैले हेर्नुहोस् त, 8वटा सिसा कलमको मूल्य कति पर्छ त? 15 गुणा 8, एउटाको मूल्य 15 पर्छ भने 8वटा सिसा कलमको मूल्य कति पर्छ त? 15 गुणा 8। अनि 15 गुणा 8 कति भयो त? 120 पर्छ। त्यसैले 8वटा सिसा कलमको मूल्य कति पर्छ त? 120 पर्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईँले के हेर्नुभयो भने पहिले हामी एउटाको मूल्य निकाल्यौँ, त्यसपछि हामीलाई चाहिएको 8वटाको मूल्य निकाल्यौँ। यसरी पहिले एकाइको मूल्य निकालेर त्यसपछि चाहिने जतिको मूल्य निकाल्ने तरिकालाई हामी के भन्छौँ त? ऐकिक नियम, र यसैलाई अङ्ग्रेजीमा चाहिँ के भन्छौँ त? Unitary method. बुझ्न गाह्रो भयो? ल एउटा अझै अर्को उदाहरण हेर्नुहोस्। हेर्नुहोस् त, लक्ष्मीले 30 कोसा केरा रु 225मा किनेर ल्याइछन्। 30 कोसा केरा, सम्झिनुहोस् है, 225मा किनेर ल्याएछन्। घरमा पाहुनाहरू आउनु भएकाले केरा नपुग्ने भएछ र फेरि 12वटा केरा थप्नुपर्ने भएछ। 30वटा केरा पहिले किनेर ल्याएकी छिन्, फेरि 12वटा केरा थप्नुपर्ने रहेछ। भने उनलाई अब 12वटा केरा किन्नको लागि कति रकम आवश्यक पर्ला त? कसरी गर्ने हामी? हेर्नुहोस् त, यहाँ 30 कोसा केराको मूल्य कति रहेछ? 225। हेर्नुहोस् त, 30 कोसा केराको मूल्य 225 पर्छ। अनि पहिले कति कोसाको मूल्य निकाल्नुपर्छ हामीले? हो, ठिक भन्नुभयो, यो ऐकिक नियममा पहिले एउटा कोसा केराको मूल्य निकाल्नुपर्छ। त्यसो भए एक कोसा केराको मूल्य कति हुन्छ त? बढी हुन्छ कि कम हुन्छ? कम हुन्छ। अनि कम गर्न के गर्नुपर्छ हामीले? भाग गर्नुपर्छ। त्यसैले 30 कोसा केराको मूल्य 225 भएछ भने एक कोसा केराको मूल्य पत्ता लगाउनलाई 225लाई हामी कतिले भाग गर्छौँ त? 30ले। र तपाईहरूले 8 कक्षामा क्यालकुलेटर पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईँले त्यतिकै पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ। हिसाब गर्नुहोस् त, 225लाई 30ले भाग गरेपछि कति हुन्छ? हो, ठिक भन्नुभयो, रु 7.5 पर्छ। भने एकवटा केराको मूल्य कति पर्छ त? 7.5। अब उसलाई कतिवटा केरा थप्नु पर्ने रहेछ? 12वटा केरा थप्नु पर्ने रहेछ। त्यसो भए 12 कोसा केराको मूल्य के पर्छ होला? रु 7.5 भन्दा बढी पर्छ होला कि कम पर्छ होला? ठिक भन्नुभयो, बढी पर्छ। अनि बढी गर्न के गर्नु पर्यो त? गुणा। ठिक छ। त्यसो भए 12वटा केराको मूल्य जुन हुन्छ त्यो कति हुन्छ त? 7.5 गुणा 12। अब तपाईँले क्यालकुलेटरको प्रयोग गरेर गुणा गर्नुहोस्, कति पाउनुहुन्छ त? 90 रुपियाँ पर्छ। त्यसैले उसलाई 12वटा केरा किन्नको लागि थप कति रकम आवश्यक पर्छ त? 90 रुपियाँ पर्छ। यो दुईटै उदाहरणमा हामी के हेऱ्यौँ? पहिले हामी एउटाको मूल्य अर्थात् एकाइको मूल्य निकाल्यौँ, त्यसपछि चाहिने जतिको मूल्य निकाल्यौँ। यस्तो तरिकालाई, यस्तो विधिलाई हामी के भन्छौँ त? ऐकिक नियम भन्छौँ। अब हेर्नुहोस् त, त्यसो भए ऐकिक नियमलाई कसरी परिभाषित गर्ने?
कुनै एक एकाइ वस्तुको मानको आधारमा उस्तै धेरै वस्तुको मान पत्ता लगाउने र उस्तै धेरै वस्तुबाट को मानबाट एउटा वस्तुको मान पत्ता लगाउने गणितीय विधिलाई हामी के भन्छौँ त? ऐकिक नियम अर्थात् युनिटरी मेथड भन्छौँ। हेर्नुहोस् त, धेरै वस्तुको मानबाट एउटाको मान निकाल्यो, जस्तो यहाँ 10वटा सिसा कलमको मूल्यबाट कतिवटा सिसा कलमको मूल्य निकाल्यो? एउटाको। अनि एउटाबाट फेरि धेरैको मूल्य निकाल्यो, हेर्नुहोस् त यहाँ है, र उस्तैबाट धेरै वस्तुको मान पत्ता लगायौँ। हेर्नुहोस् त, एकाइ वस्तुको मानको आधारमा धेरै वस्तुको मान पत्ता लगायौँ। यहाँ पनि त्यही छ, हेर्नुहोस् त, धेरै वस्तुको मानबाट एकाइको मूल्य निकाल्यौँ र एकाइको मूल्यबाट धेरै वस्तुको मान पत्ता लगायौँ। यस्तो किसिमको गणितीय विधिलाई हामी के भन्छौँ त? ऐकिक नियम भन्छौँ। यसको बारेमा तपाईहरूले धेरै कुराहरू अघिल्ला कक्षाहरूमा पढिसक्नु भएछ, हामी थप छलफल मात्रै गर्दैछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले ऐकिक नियम बुझिसक्नुभयो। अब हामी अगाडि बढौँ त। हेर्नुहोस् त, एउटा बस प्रति घन्टा 50 किलोमिटरको दरले समान गतिमा गुडिराखेको छ। समान गति भन्नाले पहिलो घन्टामा उसले 50 किलोमिटरको दूरी पार गर्छ भने अर्को घन्टामा पनि बसले 50 किलोमिटरकै दूरी पार गर्छ। अब हेर्नुहोस् त, यहाँ दिएको समयका आधारमा, यहाँ समय दिएको छ, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा समय दिएको छ। दिएको समयको आधारमा बसले पार गरेको दूरी हामीले यहाँ भर्नुपर्नेछ। हेर्नुहोस् है, 2 घन्टामा कति दूरी पार गर्छ, 3 घन्टामा कति दूरी पार गर्छ, 4 घन्टामा कति दूरी पार गर्छ। र दूरीको आधारमा, जस्तो यहाँ 250 किलोमिटर दूरी दिएको छ भने यो दूरी पार गर्न कति घन्टा समय लाग्छ, त्यो समय भर्नुपर्नेछ। तयार हुनुहुन्छ? ल, रफ कपी लिएर अथवा क्यालकुलेटर लिएर तयार बस्नुहोस्, किनभने तपाईँहरूले कक्षा 8 मा क्यालकुलेटर पनि प्रयोग गर्न पाउनुहुन्छ। अब हेर्नुहोस् त, 1 घन्टामा 50 किलोमिटरको दूरी पार गर्छ भने 2 घन्टामा के गर्छ होला? 50 किलोमिटरभन्दा बढीको दूरी पार गर्छ होला कि कमको दूरी पार गर्छ होला? ठिक भन्नुभयो, बढी। कति? अघि हामी कुरा गऱ्यौँ, बढी गर्न के गर्नुपर्छ रे? गुणा। भने 50ले कतिले गुणा गर्ने? 2ले। कति हुन्छ? 100 किलोमिटर। त्यसो भए 2 घन्टामा कति दूरी पार गर्छ त बसले? 100 किलोमिटर। अब 3 घन्टामा बसले कति दूरी पार गर्छ होला भन्नुहोस् त? 1 घन्टामा 50, ठिक भन्नुभयो, भने 3 घन्टामा 50 गुणा 3, 50 गुणा 3 कति हुन्छ त? 150। हेर्नुहोस् है, 3 घन्टामा 150। र यस्तै 4 घन्टामा कति दूरी पार गर्छ त? 50 गुणा 4 भन्नाले 200 किलोमिटर। अब हेर्नुहोस् त, 250 किलोमिटरको दूरी पार गर्न कति समय लाग्छ होला? कति समय लाग्छ होला? सोच्नुहोस् त, हिसाब गर्नुहोस् त। हो, ठिक भन्नुभयो, 250, 1 घन्टामा कति दूरी पार गर्छ? 50 किलोमिटर। त्यसो भए 250 घन्टाको दूरी पार गर्न यो 250लाई हामीले कतिले भाग गर्नु पर्यो त? 50ले। गर्नुहोस् त क्यालकुलेटरमा। गर्नुभयो, कति आयो? हो, ठिक भन्नुभयो, 5 आयो। त्यसैले 250 किलोमिटरको दूरी पार गर्न 5 घन्टा समय लाग्छ। अब यो टेबलको आधारमा केही प्रश्नहरूको बारेमा हामी छलफल गर्दै जाउँ। हेर्नुहोस् त, समय बढाउँदै जाँदा बसले पार गरेको दूरी के भएको छ? हेर्नुहोस् त, हेर्नुहोस्, समय बढ्दै गएको छ, 1 घन्टाबाट 2 घन्टा भयो, 2 घन्टाबाट 3 घन्टा, 3 घन्टाबाट 4 घन्टा, 4 घन्टाबाट 5 घन्टा। भने दूरी पनि के भइरहेको छ? हेर्नुहोस् त, यहाँ 50 किलोमिटरबाट 100 किलोमिटर, 100 किलोमिटरबाट 150, 200, 250। भन्नुको अर्थ जति जति हामी समयलाई बढाउँदै लगेका छौँ त्यही अनुपातमा दूरी पनि चाहिँ के हुँदै गएको छ त? बढ्दै गएको छ है। अब हेर्नुहोस् त, अर्को, बसले पार गरेको दूरी र समयबीच कुन सम्बन्ध रहेको छ? हेर्नुहोस् त, कस्तो कस्तो सम्बन्ध रहेको छ। समय बढ्दै गइराखेको छ भने दूरी पनि के हुँदै गइराखेको छ त? बढ्दै गइराखेको छ। त्यसैले बसले पार गरेको दूरी र समयबीच कस्तो सम्बन्ध रहेको छ त? प्रत्यक्ष है, प्रत्यक्ष सम्बन्ध रहेको छ, हैन भन्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ प्रत्यक्ष विचलनको सम्बन्ध रहेको छ, प्रत्यक्ष रूपमा बढिराखेको छ। समय बढ्दा दूरी पनि के हुँदै गइराखेको छ त? बढ्दै गइराखेको छ। अब हेर्नुहोस् त, बस जति धेरै घन्टा गुड्छ त्यसले पार गर्ने दूरी पनि सोही अनुपातमा बढ्दै गएको छ, सोही अनुपातमा बढ्दै गइराखेको छ। हेर्नुहोस् त, सोही अनुपातमा बढ्दै गएको छ। अब अनुपात कसरी निकाल्ने त? अनुपात हेर्नुहोस् है, जस्तो कि 1 घन्टाबाट 2 घन्टामा जाँदाखेरि हेर्नुहोस् त, यहाँ 1 घन्टाबाट 2 घन्टामा भनेको समयको अनुपात कति भयो त? 1:2। 1 घन्टाबाट 2 घन्टा भने दूरी पनि कति भएको छ? हेर्नुहोस् त, त्यहाँ 50बाट कति भएको छ रे? 100 भएको छ। भने 50 र 100को यदि हामीले अनुपात निकाल्यौँ भने यसलाई हामी के लेख्न सक्छौँ? 50 अपन 100 लेख्न सक्छौँ।
50 1 जा 50, 52 जा 100, कति भयो त हेर्नुहोस् त 1/2, जसलाई के लेख्न सक्छौँ हामी 1:2 कति लेख्न सक्छौँ त 2 लेख्न सक्छौँ। भन्नुको अर्थ समयको जे अनुपात छ त्यसले पार गरेको दूरीको पनि त्यही अनुपात छ। यो हामी अर्को ठाउँमा पनि हेर्न सक्छौँ। हेर्नुहोस् त, यहाँ के भन्दाखेरि 1 घन्टाबाट 3 घन्टामा जाँदाखेरि, हेर्नुहोस् 1 घन्टाबाट 3 घन्टामा जाँदाखेरि भने समयको अनुपात कति भयो त हाम्रो 1:3 भयो। समयको अनुपात 1:3 भयो 1 घन्टाबाट 3 घन्टामा। अनि दूरीको अनुपात के हुन्छ त 50 किलोमिटरबाट कति किलोमिटरमा पुगे त 150 किलोमिटरमा, भने अघि जस्तै 50बाट 150मा पुगे भनेपछि यसलाई के लेख्न सक्छौँ हामी 50/150, 51 जा 50, 53 जा 150, 1/3 अर्थात् 1:3। समय जुन अनुपातमा बढ्दै गइराखेको छ दूरी पनि सोही अनुपातमा बढ्दै गएको छ। त्यस्तै धेरै किलोमिटर गुड्न धेरै घन्टा लागेको छ। हेर्नुहोस् त, 250 किलोमिटर गुड्न कति घन्टा लागेको छ? 5 घन्टा। त्यसर्थ बस गुडेको समय र यसले पार गरेको दूरी बीच कस्तो सम्बन्ध रहेको छ त? प्रत्यक्ष सम्बन्ध रहेको छ। प्रत्यक्ष सम्बन्ध भन्नुको अर्थ एउटा बढ्दा, एउटा चरमा वृद्धि हुँदा सोही अनुपातमा अर्को चरमा पनि वृद्धि हुँदै गइरहेको छ। यस्तो किसिमको सम्बन्धलाई हामी के भन्छौँ त? प्रत्यक्ष विचरण भन्छौँ। के भन्छौँ? यस्तो किसिमको सम्बन्धलाई प्रत्यक्ष विचरण भन्छौँ। हेर्नुहोस् त, दुईवटा चरहरूमध्ये यहाँ दुईवटा चरहरू के के छन्? एउटा चर चाहिँ समय हो, अर्को चर चाहिँ के हो? दूरी हो। दुईवटा चरहरूमध्ये एउटा चरमा वृद्धि वा कमी हुँदा अर्को चरमा पनि सोही अनुपातमा वृद्धि वा कमी हुन्छ भने यसलाई हामी के भन्छौँ त? प्रत्यक्ष विचरण, डाइरेक्ट भेरिएसन चाहिँ भन्छौँ। हेर्नुहोस् त, जस्तो समय बढ्यो, एउटा चरमा वृद्धि भयो भने दूरी पनि के भयो? सोही अनुपातमा वृद्धि भयो। अनि यदि उल्टोबाट हेर्ने हो भने यो समय 5 घन्टाबाट 4 घन्टामा आउँदाखेरि दूरी पनि के भएको छ त? 250 किलोमिटरबाट के भएको छ त? 200 किलोमिटर भएको छ। यसरी दुईवटा चरहरूमध्ये एउटा चरमा वृद्धि हुँदा, दुईटा चर के के हुने यहाँ? समय र दूरी। समय बढ्दा दूरी पनि बढिराखेको छ, समय घट्दा दूरी पनि घटिराखेको छ। भने एउटा चरमा वृद्धि हुँदा अर्को चरमा पनि वृद्धि भइराखेको छ, एउटा चरमा कमी हुँदा अर्को चरमा पनि के भइराखेको छ त? कमी भइराखेको छ। यस्तो किसिमको विचरणलाई हामी प्रत्यक्ष विचरण भन्छौँ। ठिक छ? ल अब हामी अगाडि बढौँ। हेर्नुहोस् त, अब यो प्रत्यक्ष विचरणको प्रयोग, एप्लिकेसन अफ डाइरेक्ट भेरिएसन, यसको प्रयोगको बारेमा हेरौँ। हेर्नुहोस् त, भार्गवले 10वटा सिसा कलम रु कतिमा किनेको रहेछ? 150मा। भने भूमिकाले 8वटा सिसा कलम कतिमा किनेकी रहेछन्? 120मा। अब यहाँ प्रश्न के छ हेर्नुहोस् त, यहाँ एउटा सिसा कलमको मूल्य भार्गव र भूमिका मध्ये कसलाई बढी पर्यो? हिसाब गर्नुहोस् त, निकाल्नुभयो? ल हेर्नुहोस् त, यहाँ भार्गवले 10वटा सिसा कलम 150 रुपियाँमा किनेको छ भनेपछि एउटा सिसा कलमको मूल्य कति पर्छ होला? अघि पनि हामी छलफल गऱ्यौँ, ठिक भन्नुभयो। रु 150लाई हामीले कतिले भाग गर्नुपर्छ त? 10ले भाग गर्नुपर्छ। भने रु 150लाई 10ले भाग गरेपछि कति पर्न आयो त? 15 पर्न आयो, 15 पर्न आयो। भने भार्गवलाई एउटा सिसा कलमको मूल्य कति परेको छ त? 15। त्यस्तै भूमिकाले 8वटा सिसा कलम कतिमा किनेकी रहेछन्? हेर्नुहोस् त, यहाँ 8वटा सिसा कलम कतिमा किनेकी रहेछन्? 120मा। भने 8वटा सिसा कलमको मूल्य 120 छ भने एउटा सिसा कलमको मूल्य कति हुन्छ? ठिक भन्नुभयो, रु 120लाई 8ले चाहिँ के गर्नुपर्छ त? भाग गर्नुपर्छ। 120लाई 8ले भाग गर्दा कति हुन्छ? प्रयोग गर्नुहोस् त क्यालकुलेटर, कति भयो? 15 भयो। अर्थात् भार्गवलाई एउटा सिसा कलमको मूल्य कति पर्यो त? 15 पर्यो। र भूमिकालाई पनि एउटा सिसा कलमको मूल्य कति पर्यो त? 15 पर्यो। अब हेर्नुहोस् त अर्को प्रश्न, भार्गवसँग भएको सिसा कलम र भूमिकासँग भएको सिसा कलमको सङ्ख्याको अनुपात कति होला? हेर्नुहोस् त, भार्गवसँग भएको सिसा कलम र भूमिकासँग भएको सिसा कलमको अनुपात भने भार्गवसँग कतिवटा सिसा कलम छ? 10वटा। भूमिकासँग कतिवटा सिसा कलम छ? 8वटा। अब यसको अनुपात निकाल्नलाई यो दुइटैलाई हामीले भाग गर्नु पर्यो। 5 2 जा 10 हुन्छ, 4 2 जा 8 हुन्छ, भनेपछि कति भयो त? 5/4। 5/4लाई हामी के लेख्न सक्छौँ? 5:4। त्यसो भए भार्गव र भूमिकाको सिसा कलमको अनुपात चाहिँ कति हुन गयो त? 5:4 भयो। ठिक छ। अब अर्को प्रश्न हेर्नुहोस् त, भार्गवले तिरेको 10वटा सिसा कलमको मूल्य र भूमिकाले तिरेको 8वटा सिसा कलमको मूल्यको अनुपात कति होला? भने भार्गवले 10वटा सिसा कलमको लागि कति रुपियाँ तिरेको रहेछ? 150 रुपियाँ।
भने भूमिकाले 8वटा सिसा कलमको लागि कति तिरेकी रहेछन्? 120वटा। अनि यो दुईटाको अनुपात कति हुन्छ त? त्यसो भए 150लाई हामीले 120ले के गर्नु पर्यो त? भाग गर्नु पर्यो। 0 0लाई हामी काट्यौँ भने कति भयो त? 15/12 भयो। 5 3 जा 15, 5 3 जा 15 र 4 3 जा कति हुन्छ त? 12। भन्नाले के भयो त? 5/4। 5/4लाई के लेख्न सक्छौँ हामी? 5:4। अघि हामी के हेऱ्यौँ? दुवैसँग भएको सिसा कलमको अनुपात कति थियो त? 5:4। र दुवैको मूल्यको अनुपात पनि कति रहेको छ त? 5:4 नै रहेको छ। अब यहाँ प्रश्न के छ भने के सिसा कलमको सङ्ख्याको अनुपात र सिसा कलमको मूल्यको अनुपात बराबर छन्? हेर्नुहोस् त, सिसा कलमको सङ्ख्याको अनुपात 5:4 आयो अनि सिसा कलमको मूल्यको अनुपात पनि के आयो त? 5:4 आयो। त्यसो भए सिसा कलमको सङ्ख्याको अनुपात र सिसा कलमको मूल्यको अनुपात चाहिँ के रहेछन् त? बराबर रहेछन्। अब हेर्नुहोस् त, त्यसो भए भार्गव र भूमिका दुवैलाई एउटा सिसा कलमको मूल्य रु 15 पर्यो, हामीले अघि हिसाब गरेर हेऱ्यौँ। दुवैसँग भएको सिसा कलमको सङ्ख्याको अनुपात कति रहेछ? 5:4, त्यो पनि हामी निकालेर हेऱ्यौँ, यहाँ पनि हामी त्यही लेखेका छौँ। त्यसको मूल्यको अनुपात कति रहेछ? 5:4 रहेछ, त्यो पनि हामी निकालेर हेऱ्यौँ, बराबर छ। सिसा कलमको सङ्ख्या र सिसा कलमको मूल्य कस्तो विचरण हुन् त? त्यसो भए प्रत्यक्ष विचरण। प्रत्यक्ष विचरण भन्नाले एउटा चरमा वृद्धि हुँदा अर्को चरमा पनि त्यही अनुपातमा वृद्धि हुन्छ भने त्यसलाई हामी के भन्छौँ त? प्रत्यक्ष विचरण भन्छौँ। भन्नुको अर्थ सिसा कलमको सङ्ख्या जुन अनुपातमा बढिराखेको छ त्यसको मूल्य पनि त्यही अनुसारमा बढिराखेको छ। सिसा कलमको सङ्ख्या जुन अनुसारले घटिराखेको छ त्यसको मूल्य पनि त्यही अनुपातमा घटिराखेको छ। त्यसैले यो प्रत्यक्ष विचरण हो। अब हेर्नुहोस् त अर्को प्रश्न, यदि भूमिकाले 12वटा सिसा कलम किनेकी भए कति रुपियाँ तिर्नु पर्थ्यो? 12वटा सिसा कलम किनेको भए कति रुपियाँ तिर्नु पर्थ्यो त? हेर्नुहोस् त, यदि भूमिकाले 12वटा सिसा कलम किनेको भए, हेर्नुहोस् त, सिसा कलम पहिले कतिवटा थियो भूमिकासँग? 8वटा। 8वटाको लागि उसले कति पैसा तिरेकी रहेछन्? 120 रुपियाँ। अब कतिवटा सिसा कलम चाहियो उसलाई? 12वटा चाहियो। भने 12वटा सिसा कलमको लागि कति रुपियाँ तिर्नु पर्ला? त्यसलाई हामी के मान्यौँ त? एक्स मान्यौँ। अब हेर्नुहोस् त, हामी प्रत्यक्ष विचरणमा के पढ्यौँ भने सिसा कलमको सङ्ख्याको अनुपात जे हुन्छ मूल्यको अनुपात पनि त्यही हुन्छ। त्यसैले हामीले यसलाई के लेख्न सक्छौँ हेर्नुहोस् त, 8/12, जसलाई हामी 8:12 पनि भन्न सक्छौँ, यो सिसा कलमको सङ्ख्याको अनुपात हो। अनि सिसा कलमको सङ्ख्याको अनुपात सिसा कलमको मूल्यको अनुपातसँग बराबर हुन्छ प्रत्यक्ष विचरणमा। त्यसैले यसलाई के लेख्न सक्छौँ हामी? 120/x। अब यहाँबाट यदि हामीले x को मान निकाल्यौँ भने त्यो 12वटा सिसा कलमको के हुन जान्छ त? मूल्य हुन जान्छ। हेर्नुहोस् त, अब क्रस मल्टिप्लिकेसन गऱ्यौँ भने के हुन्छ त? यो क्रस गुणाबाट 8 × x, यहाँ के हुन जान्छ? 12 × 120। भनेपछि यहाँबाट x equals to के हुन जान्छ? 12 × 120। अनि यो 8 मल्टिप्लाईमा छ, यतापट्टि जाँदा डिभाइडमा हुन्छ। तपाईँहरूले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ, गर्नुहोस् त कति भयो क्यालकुलेटर प्रयोग गर्दाखेरि? हो, ठिक भन्नुभयो, 180। त्यसो भए भूमिकाले 12वटा सिसा कलम किनेकी भए उसले कति रुपियाँ तिर्नु पर्थ्यो त? 180 रुपियाँ तिर्नु पर्थ्यो। अब हामी अर्को प्रश्नतर्फ, प्रत्यक्ष विचरणसँग सम्बन्धित अर्को प्रश्नलाई हेरौँ त। हेर्नुहोस् त, 10 जना मानिसले 20 दिनमा रु 1,60,000 कमाउँछन्। 10 जना मानिसले 20 दिनमा कति कमाउँछन्? रु 1,60,000 कमाउँछन्। भने एकजना मानिसले एक दिनमा कति कमाउँछन्? पहिलो प्रश्न हो। ख र ग हामी पछि गरौँला। हेर्नुहोस् त, एकजना मानिसले एक दिनमा कति कमाउँछन्? हेर्नुहोस् त, यो प्रश्नलाई हामी दुईटा तरिकाले समाधान गर्न सक्छौँ। एउटा ऐकिक नियमको प्रयोग गरेर, युनिटरी मेथडको प्रयोग गरेर पनि हामी समाधान गर्न सक्छौँ र अघि हामीले छलफल गरे जस्तै यो प्रत्यक्ष विचरणको प्रयोग गरेर पनि यसको हामी समाधान गर्न सक्छौँ। हेर्नुहोस् त, पहिले हामी ऐकिक नियमबाट हेरौँ। हेर्नुहोस् त, 10 जना मानिसले 20 दिनमा कति कमाउँछन्? रु 1,60,000 कमाउँछन्। त्यसो भए ऐकिक नियममा पहिले हामी धेरैबाट कतिवटाको मान निकाल्छौँ? एउटाको मान निकाल्छौँ। त्यसो भए एकजना मानिसले एक दिनमा कति कमाउँछ होला? हिसाब गरौँ त। 10 जना मानिसले एक दिनमा 1,60,000 कमाउँछ भने एकजना मानिसले एक दिनमा थोरै कमाउँछ। थोरै कमाउन के गर्नु पर्यो? अघि हामी छलफल गरेका थियौँ, भाग गर्नु पर्यो। त्यसो भए 1,60,000लाई कतिले भाग गर्नु पर्यो? 10ले। हेर्नुहोस् त, एकजना मानिसले 20 दिनमा कति कमाउँछ त? थोरै। थोरै गर्न के गर्नु पर्यो? भाग गर्नु पर्यो। 10ले भाग गर्यौँ अनि कति आयो त? 16,000। त्यसो भए एकजना मानिसले 20 दिनमा कति कमाउँछ त? 16,000 कमाउँछ। तर हाम्रो प्रश्न के छ? एकजना मानिसले एक दिनमा कति कमाउँछ? यो त 20 दिनमा उसले 16,000 कमाउँछ। त्यसो भए एक दिनमा के कमाउँछ होला? 16,000 भन्दा बढी कि कम? ठिक भन्नुभयो, कम कमाउँछ।
त्यसैले 16,000लाई हामीले कतिले भाग गर्नुपर्छ त? 20ले। अब हेर्नुहोस् त, एकजना मानिसले एक दिनमा थोरै कमाउँछन्, थोरै कमाउन के गर्नु पर्यो त? भाग गर्नु पर्यो 16,000लाई 20ले। अनि गर्नुहोस् त क्यालकुलेटरले भाग, कति आयो? 800। त्यसो भए एकजना मानिसले एक दिनमा कति कमाउँछ त? रु 800 कमाउँछ। यो हेऱ्यौँ। यसलाई हामीले कुन तरिकाले समाधान गर्यौँ अहिले? ऐकिक नियम प्रयोग गरेर समाधान गर्यौँ। तर यही प्रश्नलाई हामी प्रत्यक्ष विचरणको प्रयोग गरेर पनि के गर्न सक्छौँ त? समाधान गर्न सक्छौँ। यही प्रश्नलाई प्रत्यक्ष विचरणको तरिकाले समाधान गर्नको लागि हेर्नुहोस् त, यहाँ मानिस, यहाँ के के चरहरू छन्? एउटा चर छ मानिस, अर्को चर रहेछ दिन, अनि तेस्रो चर भनेको उसको आम्दानी हो। कमाउनु भन्नुको अर्थ आम्दानी हो। तीनवटा चर छ भने यो तीनवटा चरहरूमध्ये जुन चरलाई हामी अगाडि, जुनलाई पछाडि, जुनलाई बिचमा लेख्दा केही फरक पर्दैन। यति मात्रै के सम्झिनु पर्यो भने प्रश्नमा भएको सबै चरहरू हामीले यहाँ उल्लेख गर्नुपर्छ। अब हेर्नुहोस् त, सुरुमा 10 जना मानिस छ, 20 दिनमा कति कमाउँदो रहेछ? 1,60,000। अब हाम्रो प्रश्न के छ? एकजना मानिसले, त्यसैले मानिसमा एक राख्यौँ, एक दिनमा भनेपछि यहाँ एक राख्यौँ, अनि कति कमाउँछ त्यो थाहा छैन, त्यो निकाल्नु पर्नेछ। त्यसैले कति कमाउँछ त्यसलाई हामी के मान्यौँ त? एक्स मान्यौँ। अब प्रत्यक्ष विचरणको तरिकाले हामीले यसलाई समाधान गर्दाखेरि हेर्नुहोस् त, यो जसको मान निकाल्नु पर्ने हुन्छ त्यो अनुपातलाई हामीले कुनै एउटा साइडमा छुट्टै लेख्नुपर्छ भने हामी यहाँबाट लेख्दैछौँ। हेर्नुहोस् त, यहाँबाट लेख्दैछौँ एक्स अपन 1,60,000, यो निकाल्नु पर्नेलाई छुट्टै लेख्ने। अनि आम्दानी र दिन, आम्दानी र मानिस के छ? प्रत्यक्ष विचरणमा छ कि अप्रत्यक्ष विचरणमा छ? हो, ठिक भन्नुभयो, प्रत्यक्ष विचरणमा। कसरी प्रत्यक्ष विचरणमा? किनभने मानिसको सङ्ख्या बढ्दाखेरि आम्दानी पनि के हुन्छ त? बढ्छ, र मानिसको सङ्ख्या घट्दाखेरि आम्दानी पनि के हुन्छ त? घट्छ। त्यसैले प्रत्यक्ष विचरणमा एकचोटि हामी तल्लो लाइनलाई माथि लेखेका छौँ भने सधैँ तल्लै लाइनलाई माथि लेख्दै जानुपर्छ, र एकचोटि यदि हामीले माथिल्लो लाइनलाई माथि लेखेका छौँ भने सधैँ माथिल्लो लाइनलाई के गर्नुपर्छ भने लेख्दै जानुपर्छ है। यो आम्दानीको अनुपात भयो। अब मानिसको अनुपात हेर्नुहोस् त, 1/10, तल्लो लाइनलाई माथि लेखेका छौँ त्यसैले यहाँ 1/10। त्यस्तै आम्दानी र दिन पनि कस्तो विचरण हुन्छ? हो, ठिक भन्नुभयो, यो पनि प्रत्यक्ष विचरण हुन्छ, किनभने बढी दिनमा बढी आम्दानी हुन्छ भने थोरै दिनमा के हुन्छ त? थोरै आम्दानी हुन्छ। त्यसैले यो आम्दानी र दिन पनि कुन अनुपातमा रहेछ त? प्रत्यक्ष अनुपातमा। त्यसैले यहाँ पनि के लेख्यौँ हामी? 1/20, यो तिनटैको अनुपात बराबर। एकचोटि हामी तल्लो लाइनलाई यदि हामीले अंशमा लेखेका छौँ भने सधैँ तल्लो लाइनलाई नै के लेख्नुपर्छ? अंशमा, प्रत्यक्ष विचरणमा। भने माथिल्लो लाइनलाई यदि हामीले अंशमा लेखेका छौँ भने सधैँ माथिल्लो लाइनलाई नै अंशमा लेख्दै जानुपर्छ। मैले यसरी उल्टो किन लेखेँ भने यहाँबाट हामीलाई एक्सको मान निकाल्न के हुन्छ त? सजिलो हुन्छ। त्यसैले तल्लो लाइनलाई हामी के लेखेका छौँ भने माथि लेखेका छौँ। हेर्नुहोस् त, अब यहाँबाट एक्सको मान निकाल्नुहोस्। क्रस मल्टिप्लिकेसनले 1,60,000 यहाँ भागमा छ भने अर्को साइडमा जाँदाखेरि त्यो केमा हुन्छ त? गुणामा हुन्छ। हेर्नुहोस् त, यसलाई अर्को साइडमा जाँदाखेरि यो केमा भयो त? 1,60,000 गुणा 1 गुणा 1 भनेको 1,60,000, तल 10 गुणा 20। तपाईँहरू क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्छ। अब क्यालकुलेटर प्रयोग गरेर यसको मान निकाल्नुहोस् त, कति आयो त? 800 रुपियाँ नै आयो। त्यसो भए एकजना मानिसले एक दिनमा कति कमाउँछ त? 800 कमाउँछ। यसरी तपाईँले ऐकिक नियमको प्रश्नलाई दुईटा तरिकाले समाधान गर्न सक्नुहुन्छ। एउटा ऐकिक नियम प्रयोग गरेर पनि सक्नुहुन्छ भने अर्को प्रत्यक्ष विचरण प्रयोग गरेर तपाईँले समाधान गर्न सक्नुहुन्छ। तपाईँले परीक्षामा यो दुईटै विधिले गर्नु पर्दैन। तपाईँले परीक्षामा यो दुईटा विधिमध्ये कुनै एउटा विधिले गर्दाखेरि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यही प्रश्नको हामी ख प्रश्नतर्फ लागौँ। हेर्नुहोस् त, उही दरले 15 जना मानिसले 10 दिनमा कति कमाउँछ? त्यही प्रश्न त्यही अघिकै हो। हामी अघि क नम्बर प्रश्नको बारेमा छलफल गऱ्यौँ, अब ख को बारेमा छलफल गर्दैछौँ। उही दरले 15 जना मानिसले 10 दिनमा कति कमाउँछ त्यो निकाल्नु छ। यसलाई पनि हामीले दुईटा तरिकाले गर्दैछौँ, तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर ऐकिक नियमले पनि गर्दैछौँ र प्रत्यक्ष विचरणले। तपाईँलाई जुन तरिकाले सजिलो लाग्छ परीक्षामा तपाईँले त्यही तरिकाले गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, पहिले हामी ऐकिक नियमले गरौँ। हेर्नुहोस् त, 10 जना मानिसले 20 दिनमा 1,60,000 कमाउँछ, यो अघिकै कुरा भयो। अब हामीलाई के चाहिन्छ? 15 जना मानिसले 10 दिनमा कति कमाउँछन्? त्यसो भए ऐकिक नियममा पहिले त एउटाको मान निकाल्छौँ भने यो अघि गरे जस्तै अघिकैबाट लिएको छ। एकजना मानिसले 20 दिनमा कम कमाउँछ, भाग गऱ्यौँ, यो अघिल्लो स्लाइडबाटै लिएको हो 1,60,000। भने 20 दिनमा 1,60,000लाई हामीले 10ले भाग गऱ्यौँ भने 16,000 भयो। भने एक दिनमा झनै कम कमाउँछ भने यो 16,000लाई फेरि 20ले भाग गर्नुपर्छ।
त्यसैले एकजना मानिसले एक दिनमा रु 800 कमाउँछ, यो हामी अघि निकालिसकेका हौँ। अब हाम्रो प्रश्न के छ भने 15 जना मानिसले 10 दिनमा कति कमाउँछ भने एकजना मानिसले रु 800 कमाउँछ भने 15 जना मानिसले धेरै कमाउँछ होला कि थोरै कमाउँछ होला? हो, ठिक भन्नुभयो, धेरै कमाउँछ होला। त्यसैले धेरै गर्न के गर्नु पर्यो? गुणा गर्नु पर्यो। 800लाई 15ले गुणा, हेर्नुहोस् त, एकजना मानिसले 800 कमाउँछ भने 15 जना मानिसले बढी कमाउँछ, 800 गुणा 15। अब क्यालकुलेटर प्रयोग गरेर यसलाई गुणा गरेर हेर्नुहोस् त कति आउँछ त? 12,000। 15 जना मानिसले एक दिनमा 12,000 कमाउँछ। तर हामीलाई निकाल्नु पर्ने के छ? 15 जना मानिसले 10 दिनमा कति कमाउँछ त्यो निकाल्नु पर्नेछ। भने एक दिनमा 12,000 कमाउँछ भने 10 दिनमा त झनै बढी कमाउँछ। त्यसो भए यसलाई के गर्नु पर्यो त? 12,000लाई 10ले गुणा गर्नु पर्यो। हेर्नुहोस् त, 15 जना मानिसले 10 दिनमा 12,000 गुणा 10 अर्थात् 1,20,000 कमाउँछ। यसलाई हामी ऐकिक नियम प्रयोग गरेर अहिले समाधान गर्यौँ। यसैलाई प्रत्यक्ष विचरण प्रयोग गरेर समाधान गर्दाखेरि हेर्नुहोस् त, अघि नै हामी छलफल गऱ्यौँ, यहाँ तीनवटा चरहरू छन्। जुन चरलाई पनि अगाडि लेख्न सकिन्छ, जुन चरलाई पनि के लेख्न सकिन्छ त? पछाडि लेख्न सकिन्छ। हेर्नुहोस् त, 10 जना मानिस 20 दिनमा कति कमाउँछ? 1,60,000। अब हामीले निकाल्नु पर्ने के छ? 15 जना मानिसले 10 दिनमा कति कमाउँछ भने त्यसलाई हामी के मान्यौँ त? एक्स मान्यौँ। अब हेर्नुहोस् त, आम्दानी र दिन कुन विचरणमा छ? ठिक भन्नुभयो, प्रत्यक्ष विचरणमा। कसरी? जति दिन बढ्छ त्यति आम्दानी पनि बढ्छ, जति दिन घट्छ आम्दानी पनि त्यही अनुपातमा घट्छ। त्यस्तै आम्दानी र मानिस कुन विचरणमा छ? हो, यो पनि प्रत्यक्ष विचरणमा छ। किनभने बढी मानिसको आम्दानी बढी हुन्छ भने थोरै मानिसको आम्दानी के हुन्छ त? थोरै हुन्छ। अनि त्यसो भए यहाँ जे निकाल्नु पर्नेछ त्यो अनुपातलाई हामी एक्लै, आम्दानीको अनुपातलाई एक्लै हामी एउटा साइडमा राखिदिने र बाँकी सबैलाई हामी कहाँ राख्नु पर्यो त? गुणा गरी गरी अर्को साइडमा राख्नु पर्यो। हेर्नुहोस् त, हामीले एक्सको मान निकाल्नु छ, त्यसैले एक्सलाई हामी माथि लेख्दैछौँ, एक्स अपन 1,60,000। हेर्नुहोस् त, हो। अनि अघि पनि मैले छलफल गरेँ, यदि एकचोटि हामी तल्लो लाइनलाई अंशमा लेख्छौँ भने सधैँ तल्लो लाइनलाई नै अंशमा लेख्दै जानुपर्छ प्रत्यक्ष विचरणमा। अनि यदि माथिल्लो लाइनलाई अंशमा लेखेका छौँ भने सधैँ माथिल्लो लाइनलाई नै लेख्दै जानुपर्छ। अहिले मैले तल्लो लाइनलाई किन माथि लेखेँ? जसले गर्दा हामीलाई एक्सको मान निकाल्न के होस् त? सुल्टो होस्, सजिलो होस् भनेर राखेँ। अब हेर्नुहोस् त, मानिसको अनुपात 15:10 भनेको 15/10 भयो र दिनको अनुपात 10:20। अब क्रस गुणा विधिले हेर्नुहोस् त, यो 1,60,000 माथि जान्छ, नुमेरेटरमा जान्छ भने 1,60,000 गुणा 15 गुणा 10 र मुनिपट्टि 10 गुणा 20। अब क्यालकुलेटरले यसको हिसाब निकाल्नुहोस्, तपाईँहरूले क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्छ। कति आयो? हो, ठिक भन्नुभयो, 1,20,000 आयो। त्यसो भए 15 जना मानिसले 10 दिनमा कति कमाउँछ त? रु 1,20,000 कमाउँछ। दुईटै तरिकाले सेम उत्तर आयो। तपाईँहरूले जुनसुकै मेथडले पनि गर्न सक्नुहुन्छ। अब यही प्रश्नको ग नम्बर के रहेछ हेर्नुहोस् त, 10 जना मानिसले उही दरले रु 96,000 कमाउन कति दिन काम गर्नु पर्ला त? हेर्नुहोस् त, यसैको गलाई हेरौँ त। अब गलाई हेर्दैछौँ हामी। यसलाई पनि हामीले दुईटा तरिकाले छलफल गर्दैछौँ, जसले गर्दाखेरि तपाईँहरूलाई बुझ्न सजिलो होस् र तपाईँलाई जुन विधि सजिलो लाग्छ तपाईँले परीक्षामा त्यही विधिको के गर्नुहोला त? प्रयोग गर्नुहोला। ल हेर्नुहोस्, पहिले यसलाई पनि हामी ऐकिक नियमले नै गरौँ। त्यही 10 जना मानिसले 20 दिनमा कति कमाउँछ? 1,60,000। अब अहिले हामी दिनलाई पछाडि लेखेका छौँ। किन दिनलाई पछाडि लेखेका छौँ भने हामीलाई जुन चरको मान निकाल्नु पर्ने हुन्छ त्यो चरलाई यदि हामीले पछाडि लेख्यौँ भने हामीलाई हिसाब गर्न सजिलो हुन्छ। यो पछाडि नै लेख्नुपर्छ भने सजिलो जरुरी चाहिँ होइन, तर जुन चरको मान निकाल्नु पर्नेछ त्यो चरलाई यदि हामी पछाडि लेख्यौँ भने हामीलाई हिसाब गर्न सुल्टो हुन्छ, त्यो हिसाबले पछाडि लेखेको। हेर्नुहोस् त, हामीलाई यहाँ के चाहिएको छ? 10 जना मानिसले उही दरले 96,000 कमाउन कति दिन काम गर्नु पर्ला? कति दिन, दिन चाहिन्छ, त्यसैले दिनलाई हामी पछाडि लेख्यौँ। 10 जना मानिसलाई रु 1,60,000 कमाउन 20 दिन लाग्छ। अनि अघिको ऐकिक नियमले एकजना मानिसलाई 10 जना मानिसलाई रु 1 कमाउन के लाग्छ? बढी दिन लाग्छ कि कम दिन लाग्छ? कम लाग्छ। भने कम गर्न के गर्नु पर्यो? भाग गर्नु पर्यो। 20लाई हामीले 1,60,000ले भाग गऱ्यौँ। त्यस्तै एकजना मानिस 10 जना मानिसलाई नै रु 96,000 कमाउन कति हजार कमाउन? 96,000 कमाउन। रु 1 कमाउन यति दिन लाग्छ भने 96,000 कमाउन त बढी दिन लाग्छ। बढी गर्न के गर्नु पर्यो त हामीले? गुणा। त्यसैले 20 अपन 20 अपन 1,60,000लाई हामीले 96,000ले गुणा गऱ्यौँ, अनि कति आयो त? 12 दिन लाग्यो। अनि विद्यार्थी भाइ बहिनीहरू, यहाँ 10को ठाउँमा हामी 1को मान निकालेनौँ, किनभने हामीलाई दिइएको पनि 10 जना मानिसको छ र सोधिएको पनि 10 जनाकै छ। त्यसैले यसलाई परिवर्तन गर्नु चाहिँ जरुरी छैन। त्यसैले यहाँ अहिले हामी 10लाई 1मा चाहिँ के गरेनौँ त? परिवर्तन चाहिँ गरेनौँ। ठिक छ। अब यही प्रश्नलाई प्रत्यक्ष विचरणको तरिकाले हेरौँ। अघिकै 10 जना मानिस 20 दिनमा 1,60,000 कमाउँछ अनि मानिस 10 जना नै छ हेर्नुहोस्, र 20 दिनमा कति कति कमाउँछ त्यो सोधेको छ भने यसलाई एक्स मान्यौँ र यो कति कति कमाउँछ त? 96,000। यो अघि पनि हामी छलफल गरिसकेका छौँ। यो कस्तो विचरणमा रहेछ त? प्रत्यक्ष विचरणमा रहेछ। त्यसैले यहाँ मानिसको अनुपात, दिनको अनुपात, मानिसको अनुपात र आम्दानीको अनुपात चाहिँ के हुन्छ त? बराबर हुन्छ है। त्यसैले यहाँ पनि हामीले एक्सको मान निकाल्नु पर्ने भएको हुनाले जसको मान निकाल्नु छ त्यसलाई छुट्टै हामी एउटा साइडमा राख्छौँ। भने पहिले के राख्छौँ हामी? एक्स अपन 20 राख्छौँ। यो दिन मानिस र दिन कस्तो विचरणमा छ? प्रत्यक्ष विचरणमा। किन? जति दिन बढ्छ त्यति नै के बढ्छ त? आम्दानी पनि बढ्छ। त्यसैले यहाँ हामी 10 अपन 10 लेख्यौँ। हुन त 10 अपन 10मा जुन 10लाई माथि जुन 10लाई तल लेख्दा पनि अनुपात के हुने भयो त? एउटै हुने भयो। त्यस्तै दिन र अनुपात पनि प्रत्यक्ष विचरणमा छ। यहाँ एक्स तल हुँदाखेरि हामी माथि लेखेका छौँ भने तल यहाँ के रहेछ? 96,000, यसलाई पनि हामी माथि लेख्नु पर्यो अपन 1,60,000। अब यहाँबाट हामी एक्सको मान निकालौँ त। भनेपछि एक्स इक्वल्स टु के हुन्छ त? हेर्नुहोस् त, यहाँ 10 इन्टु 96,000 छँदैछ, यो 20 डिभाइडमा छ भने अर्को साइडमा जाँदाखेरि मल्टिप्लाईमा हुन्छ, अनि मुनि 10 इन्टु 1,60,000 जस्ताको त्यस्तै। अब तपाईँले कक्षा 8मा क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्छ, क्यालकुलेटरको प्रयोग गर्नुहोस् र भन्नुहोस् त यसको मान कति आयो। ठिक भन्नुभयो, 12 आयो। त्यसैले 10 जना मानिसलाई उही दरले रु 96,000 कमाउन कति दिन लाग्ला त? 12 दिन लाग्छ है। ल हेर्नुहोस् त, 10 जना मानिसले उही दरले कमाउन रु 12 दिन लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अभ्यासको केही प्रश्नतर्फ जाउँ। हेर्नुहोस् त, यहाँ पहिलो प्रश्न 2 नम्बरको हेर्नुहोस् त। यदि चार दर्जन कलमको मूल्य रु 576 पर्छ भने रु 228मा कतिवटा कलम किन्न सकिन्छ? हेर्नुहोस् त, यहाँ दर्जनमा मूल्य दिएको छ। एक दर्जनमा कतिवटा कलम हुन्छ? ठिक भन्नुभयो, एक दर्जनमा कतिवटा कलम हुन्छ? 12वटा हो। त्यसो भए यहाँ 4 दर्जन छ अनि 228मा कतिवटा कलम किन्न सकिन्छ? अब यो प्रश्नलाई पनि अघि हामीले छलफल गरे जस्तै दुईटा तरिकाले हामी समाधान गर्न सक्छौँ। एउटा ऐकिक नियम प्रयोग गरेर पनि समाधान गर्न सक्छौँ भने अर्को प्रत्यक्ष विचरणको तरिकाले पनि हामी यसलाई समाधान गर्न सक्छौँ। अब कलमको सङ्ख्या र मूल्य को कस्तो सम्बन्ध रहेछ? प्रत्यक्ष सम्बन्ध। जति जति कलमको सङ्ख्या बढ्दै जान्छ सोही अनुपातमा त्यसको मूल्य पनि के हुँदै जान्छ त? बढ्दै जान्छ। त्यसैले कुन मेथडले कुन तरिकाले हामी छलफल गरौँ त? जुन तरिकाले गरे पनि हुन्छ। हो, ठिक भन्नुभयो, प्रत्यक्ष विचरणकै तरिकाले गरौँ, किनभने त्यसमा भाषा चाहिँ अलिकति के लेख्नुपर्छ त? थोरै लेख्नुपर्छ। ल हेर्नुहोस् त, म प्रत्यक्ष विचरणको तरिकाले गर्दैछु। हेर्नुहोस् त, 2 नम्बरको प्रश्न। पहिलो के छ हामीलाई? कलमको सङ्ख्या है। जुन चरलाई अगाडि जुन चरलाई पछाडि लेख्दा पनि केही फरक परेन। कलमको सङ्ख्या एउटा चर छ यहाँ, कलमको सङ्ख्या। अर्को चर के रहेछ? त्यसको मूल्य। मूल्य चाहिँ केमा दिएको रहेछ रे? रुपियाँमा दिएको रहेछ। हामी अघि छलफल गरे जस्तै तपाईँले टेबल बनाइदिनु भयो भने यो अलिकति के देखिन्छ त? राम्रो देखिन्छ। ल हेर्नुहोस्, मूल्य। अनि मूल्य चाहिँ केमा रहेको छ त? मूल्य चाहिँ रुमा दिएको रहेछ, रुपियाँमा दिएको रहेछ। हेर्नुहोस्, यो एउटा भयो, यो अर्को लियो। ल हेर्नुहोस्, पहिले कतिवटा कलम किनेको रहेछ? 4 दर्जन। एक दर्जनमा कतिवटा कलम हुन्छ? ठिक भन्नुभयो, 12वटा। त्यसो भए 4 दर्जनमा कतिवटा कलम हुन्छ? 4 गुणा 12। 4 गुणा 12 कति भयो? 48। भनेपछि 48वटा कलमको मूल्य कति रहेछ त? हेर्नुहोस् त, यहाँ 576 रहेछ। अब हाम्रो प्रश्न के छ? रु 228मा, हेर्नुहोस् है, रु 228मा कतिवटा कलम किन्न सकिन्छ? त्यसलाई हामी के मान्यौँ त? एक्स मान्यौँ, एक्स मानौँ।
अघि हामी छलफल गऱ्यौँ कलमको सङ्ख्या र मूल्य कस्तो विचरणमा रहेछ? प्रत्यक्ष विचरणमा। कलमको सङ्ख्या जति जति बढ्दै जान्छ मूल्य पनि सोही अनुपातमा बढ्दै जान्छ। त्यसो भए अब हामी यहाँबाट के लेख्न सक्छौँ त? हेर्नुहोस् त, कलमको सङ्ख्याको अनुपात निकाल्दैछौँ भनेको x upon 48। यो तल्लो लाइनलाई किन माथि लेख्दैछौँ? जसले गर्दाखेरि हामीलाई x को मान निकाल्न चाहिँ के होस् त? सजिलो होस्। अनि यहाँ मूल्यको अनुपात त्यसो भए कति हुन्छ त? 228 अपन 576, किनभने यो प्रत्यक्ष विचरणमा छ। अब यहाँबाट x equals to हामी के लेख्न सक्छौँ त? 228 गुणा 48, यो क्रस गुणाले अपन 576। तपाईहरुले क्यालकुलेटरले गुणा गर्नुहोस् त, कति आउँछ हेर्नुहोस् त। 228 गुणा 48 डिभाइड बाई 576 गर्नुभयो, कति आयो? हो, ठिक भन्नुभयो, 19 आयो, 19 आयो। तसर्थ हाम्रो प्रश्न के थियो? रु 228 मा कतिवटा कलम किन्न सकिन्छ भनेपछि रु 228 मा कतिवटा? 19वटा कलम सकिन्छ, कलम किन्न सकिन्छ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी ऐकिक नियमको पुनरावलोकन गरी ऐकिक नियमको प्रश्नलाई प्रत्यक्ष विचरणको तरिकाले अथवा ऐकिक नियमको तरिकाले कसरी समाधान गर्ने त्यसको बारेमा हामी छलफल गर्यौं। आशा छ तपाईहरूले राम्रो तरिकाले ध्यान दिएर बुझ्नु भएको छ र ठिक यही तरिकाले तपाईहरूकै पाठ्यपुस्तकको यो 9 र 15 नम्बरको प्रश्नलाई तपाईहरूले गृह कार्यको रूपमा गर्नुहोला र आफ्नो शिक्षकलाई देखाउनुहोला। बाँकी विषयवस्तुहरू लिएर फेरि पुनः अर्को कक्षामा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।